स्कुटी छ। अब चाहिँ हामी लाग्यौँ होइन स्विमिङ खेल्नको लागि। आज काम छ, त्यही भएर वाटर हेभन पार्क ड्रिमल्यान्ड भन्नेतिर स्विमिङ खेल्न गएको। पानी हे पानी मेरो भनेर लाग्यौँ साथीहरू होइन। यस्तै छ मेरो भाउजू, तपाईँहरू चाहिँ यहाँ राइट बिहानै हाम्रो चाहिँ अगाडि स्कुटीको त्यो हुन्छ नि जुन मिटरको त्यो चाहिँ बिहानै आँप झरेर खाने हुँदाखेरि ढुङ्गे झरेर आँपले फुटाइदिएको छ। त्यही भएर हामीले यसरी बाँधिराखेको छौँ। यस्तै छ गाइस। अनि हामीले चाहिँ ढाँट्यौँ कि त्यसमा टकटकेर दिएको भनेर ढाँट्यौँ होइन। अनि त्यस्तै हो गाइस, आज हामीलाई दसैँ लाग्यो त्यहाँनिर नै। अनि मैले चाहिँ टक्क मेरो छोरीलाई अब ऊ परदेखि यस्तो लानुपर्छ। यो पुगिन्छ नजिकै छ। यता यता लानुपर्छ ल। अब गाइस, अब पानीमा बाटो चाहिँ कस्तो बबाल छ यहाँनिर एकदम।
खै स्विमिङ कता?
अलि अगाडि अगाडि ऊ पर देखाउँछ।
लाग्दैन स्विमिङ मात्र खेल्ने अब पाइन्छ।
कस्तो दामी यार। यता हौ, ऊ पर हो त, ऊ पर।
पौडी खेल्ने यता माछा
माछा त्यतैबाट निस्किन्छ।
यता
बिस्तारै कुरा है डार्लिङ, फेरि भ्लग गरिरहेको।
यता हो।
अँ ऊ पर हो गाइस, ऊ पर हो। हामी चाहिँ पुग्न लागिसक्यौँ, देख्न सक्नुहुन्छ। कस्तो दामी छ। अब हामी चाहिँ सिटीमा चढ्दैछौँ होइन। सिटीमा वरिपरि यसरी राउन्ड लाउँछौँ। 100 रुपियाँ तिर्नुको यही फाइदा हो। वरिपरि।
नानी ल्याउँदा नै हुँदो रहेछ नि। म त स्विमिङ मात्र हो, म कहिले आएको छैन है।
मम्मी भन्दै हुन्थ्यो त अघि। गाइस, यस्तो छ ड्रिमल्यान्ड चाहिँ।
यो सिटीमा डुल्नको कारण यो यहाँ
यही होला 6 फुटवाला चाहिँ।
बच्चाहरू खेल्ने चाहिँ
केटै केटालाई खेल्छ।
त्यही पिराइदिनु न। यसले लाँदैन। यो पनि स्विमिङ बनाउने हो कि क्या यो जग्गा पनि?
फुटसल हौ। हाम्रो भाउजू चाहिँ त्यहाँ आइसक्यो। यहाँको चाहिँ यस्तो दामी छ, दामी रहेछ। झन् पर चाहिँ झन् दामी छ। यहाँ त के हो र गाइस, केटाकेटीको चाहिँ यहाँ यस्तो छ, ठुल्ठुलाहरूको चाहिँ यस्तो छ।
पानी कसले हाल्दैछ? नाला पानी। अरे अरे।
बसेर।
हामी चाहिँ यस्तै चिसो लुगा लाग्यौँ होइन, अब घर नजिकै छ नि त। अनि उता सुप्री यहाँ खेल्ने ठाउँ यति धेरै छ केटाकेटीको चाहिँ। म पनि खेलौँ यसरी मार्छन् होला नि त। म चाहिँ केटाकेटीको खेलाउने ठाउँमा खेल्दैछु है गाइज,
ए म त कहाँ खेल्छु?
धक्का दिनेमा खेल्दैछु।
के होइन यहाँ खेल्छ अरे।
हो लु भयो जाउँ।
म त सुत्छु, एउटा भिडियो गरिदेऊ त।
ल यहाँ भिडियो भइहाल्छ नि ब्लगमा।
ए भरे राखिदेऊ है।
ल ल
सुप्री त आयो है, प्लेन चढ्यो सुप्री।
लु जाउँ। चाहिँ माछा चार्दैछु यहाँ आएर होइन, माछा अघि पौडी खेल्न आएर त्यताबाट ल्याएको।
त्यो स्विच थिचिसकेपछि के हुन्छ, दुईटा तार जोडिन्छ। के हुन्छ, डिस्कनेक्टेड भएको तार चाहिँ वायर चाहिँ जोडिने भयो। जोडिएपछि के भयो त, करेन्ट फ्लो भएर एप्लायन्सेसहरू रन हुने भयो। एक्ज्याक्टली त्यही कुरा चाहिँ यसले के गर्छ, इम्प्लिमेन्ट गर्छ। यसले चाहिँ के गरिदिन्छ, दुईटा तारलाई जोड्ने अथवा डिस्कनेक्ट गर्ने काम चाहिँ गर्छ। तर अब यसलाई जोड्ने अथवा डिस्कनेक्ट गर्ने भन्ने काम चाहिँ हामीले सिग्नलको थ्रुबाट यसलाई भन्छौँ। जोड भनेर भन्यो भने जोड भनेर सिग्नल दियो भने यसले दुईटा वायरलाई जोड्ने भयो, होइन भने डिस्कनेक्ट गर्ने भयो।
गाइज आज चाहिँ हाम्रो 4 दिनको
ठिक छ।
सर्किट
अब त्यो सिग्नल दिने काम चाहिँ हामीले कहाँबाट गर्छौँ त, रेस्पबेरी पाईबाट जिपिआईको युज गरेर जिपिआईबाट चाहिँ हामीले यसलाई सिग्नल दिन्छौँ।
मैले यो सर्किटमा जोड्दैछु। अब यसले बत्ती बाल्छ, यहाँबाट हेर्नु होला साथीहरू।
ठिक छ। जसरी हाम्रो सेन्सर्सहरूमा चाहिँ आउट भन्ने पेन थियो, त्यस्तै गरी यसमा पनि भिसिसी ग्राउन्ड सेन्सरहरूमा आउट भएर चाहिँ यसमा चाहिँ इनपुट दिने हो नि त। यसलाई यसले सिग्नल खोज्छ। त्यही भएर यसमा तिनवटा पिन्सहरू।
आज हाम्रो वर्कसप कति दिनको रहेछ भन्न, कति दिनको वर्कसप आयो? 5 डेज भयो होइन। अब अस्ति अस्ति मैले तपाईँहरूलाई देखाइहालेँ। अब आज अर्कै हामी बत्ती बाल्नेवाला छौँ है। सरले बत्ती बाल्नु हुँदै हुनुहुन्छ, निलो बत्ती। अस्मिता पानी खाँदैछ यहाँ।
ल, इन the mean while सबैले आफ्नो लास्ट टाइम एलइडी कन्ट्रोल गरेको फ्ल्याग सेट भन्ने छ नि होइन, त्यसलाई लास्ट टाइम गरेको थियो कि नै?
छ। गाइस अब हामीले यहाँ अन अफ छ हाम्रो एलइडी कन्ट्रोल, अनि यहाँ अन अफ यहाँबाट यहाँ गर्दाखेरि चाहिँ अब यहाँ बत्ती बल्छ, हेर्न सक्नुहुन्छ।
सामानहरू सर पठाइदिनु कि वाट्सएपमा, अनि हामी सोध्छौँ। ओइ मलाई वाट्सएपमा हाल न यार ग्रुपमा। हाल्दैन।
अफ गर।
ओ अस्मिता मलाई हाल न यार वाट्सएपमा।
बिनाजु